आज वचनको शीर्षक रहेको छ येशूले जीउनुभएकाे अन्तिम हप्ता। आज हामी येशू प्रभुले जीउनुभएकाे अन्तिम हप्ता गएको आइतबारदेखि हिजो शुक्रबारसम्म उहाँले के के गर्नुभयो भन्ने कुरा र आज शनिबार अनि भोलि आइतबारको दिन भोलि उहाँ कसरी बौरी उठ्नुभयो भन्ने कुरा पनि आज हामी हेर्न जाँदैछौँ। अलिकति वचन अलि धेरै हामीले पढ्नुपर्छ होला, तर हामी अल्छी गर्ने छैनौँ, किनभने परमेश्वरको वचन हामी बुझ्न एकदमै आवश्यक छ। येशू प्रभु यो संसारमा लगभग 33 या 33.5 वर्षको उमेरसम्म शरीरमा हुनुहुन्थ्यो र उहाँले धेरै असल कामहरू गर्नुभयो। असङ्ख्य त अचम्मको कामहरू पनि उहाँले गर्नुभयो अनि सबै कामहरू, सबै कार्यहरू नि एकदमै विशेष, एकदमै अर्थपूर्ण, एकदम महत्त्वपूर्ण थियो। र यो अन्तिम हप्ता येशूले गर्नुभएको काम अझ महत्त्वपूर्ण छ। आज हामी त्यही विषयमा हेर्नेछौँ। पहिलो नम्बर हामी हेर्नेछौँ यरूशलेममा विजय प्रवेश। हामी यो समय लुका 19:28 देखि 39 मा हामी हेर्नेछौँ। उहाँ यरूशलेममा नआउनु भएको होइन, किनभने यहुदीहरू चाहिँ वर्षमा 3 पटक मन्दिरमा भेला हुनै पर्थ्यो आराधनाको लागि। अनि येशू प्रभु त झन् सुसमाचारको निम्ति धेरै ठाउँहरूमा हिँड्नु भएको थियो। तर यो समय चाहिँ यरूशलेमको प्रवेश चाहिँ एकदमै विशेष छ। यहाँनिर एउटा बेतफागे भन्ने ठाउँबाट दुईजना चेलाहरूलाई प्रभु येशूले भन्नुहुन्छ, गएर एउटा गधाको बच्चा बछेडोलाई मेरो लागि लिएर आऊ। अनि कसैले सोध्ला किन यो लानु लागेको भनेर सोध्यो भने तिमीहरूले भन्नु यसलाई प्रभुको खाँचो छ भन्यो भने दिइनेछ। यहाँ अचम्मको कुरा छ। अनि जसै दुईजना चेला गएर त्यो गधाको बच्चा बछेडा ल्याउँछ अनि सेम त्यस्तै सोध्छ, किन खोल्नु लागेको, किन लानु लागेको? अनि येशू प्रभुले भन्नै लाउनु भएको कुरा चेलाहरूले भन्छ यो चाहिँ प्रभुलाई चाहिएको छ। त्यसपछि उनीहरूले केही नभनिकन छोडिदिन्छ र आएर येशू प्रभुलाई अब त्यो गधाको बच्चा बछेडोमाथि लुगाहरू ओछ्याएर येशूलाई त्यो गधामा राखेर अब उहाँहरू यरूशलेमतर्फ जान लाग्नुभएको छ। यो आइतबारको दिन, यो पाम सन्डेलाई पाम सन्डे पनि भन्छ, तर यो दिन चाहिँ नि प्रभु येशू विजयको साथ जाँदा मान्छेहरू यति धेरै, खोइ कसरी थाहा छैन। त्योभन्दा अगाडि पनि येशू प्रभु प्रचार गर्दै हिँड्नु भएको, तर त्यो समयमा चाहिँ सबै मान्छेहरू आफआफ्नो लुगा खोलेर बिछ्याउन थाल्यो अरे बाटोमा। अनि खजुरको हाँगा पातहरू लिएर नि सबैजना मान्छेले हल्लाउँदै हल्लाउँदै के भन्न थाल्यो अरे भन्दा नि, दाउदका पुत्रलाई होसन्ना, जो परमधाममा होसन्ना, जो आउनुहुन्थ्यो, जो उहाँ चाहिँ एकदमै धन्यको हो। होसन्ना भनेको चाहिँ नि प्रभु मलाई बचाउनुहोस्, तपाईँ आउनुहोस्, मलाई बचाउनुहोस् भन्ने अर्थ लाग्छ। राजाको रूपमा नि सबै मान्छेहरूले येशू प्रभुलाई नि के गरेको छ, स्वागत गरेको छ। तर यहाँ स्वागत गर्दाखेरि नि कति धेरै मान्छेलाई मन परेको छैन। कति धेरै भन्दा पनि विशेष गरी यहुदी र यो फरिसी र सदुकीहरूलाई यो कुरा मन परेको छैन। अनि उनीहरूले भन्छ, उनीहरूको चेलाहरूलाई भन्छ, यिनीहरूलाई हप्काउ त, यिनीहरूले के भनेको, यो राजा भन्छ त येशूलाई भनेर उनीहरूलाई हप्काउन लागेको छ। तर येशू प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्। यदि यी बच्चाहरू, यी मान्छेहरू कराएन भने नि ढुङ्गा बोल्न थाल्छ अरे। कस्तो शक्तिशाली कुरा भनेको नि प्रभु येशू साँच्चै राजाको रूपमै हुनुहुन्थ्यो अनि उहाँ एउटा विजयको रूपमा प्रवेश गर्दै हुनुहुन्थ्यो। र आउने उहाँको बाटो चाहिँ के थियो भन्दा नि, यरूशलेममा आउँदै गर्दा चाहिँ अब शुक्रबारको दिन चाहिँ उहाँ क्रुसमा मर्नुपर्ने थियो। तर कतिजनाले यो कुरा बुझेन अनि उनीहरूले साँच्चैकै राजा आउनेछ, साँच्चैकै शासन गर्नेछ, साँच्चै राजनीतिक रूपमा रोम साम्राज्यको कुरालाई हटाउनेछ, जित्नेछ र येशूले चाहिँ हामी इजरायल जातिहरूलाई राज्य गर्नेछ। उनीहरूले त्यो भौतिक कुरा सोचेको थियो। तर प्रभु येशू आउनुभएको चाहिँ नि विशेष कारण थियो। हामी लुका 19:10 पद पढौँ न। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। येशू प्रभु आउनु, उहाँ चाहिँ आउनुको मुख्य कारण नै मान्छेलाई आत्मिक रूपमा बचाउन, मानिसहरूलाई पाप क्षमा दिनका लागि, मानिसहरूलाई परमेश्वरको राज्यको विषयमा बताउनका लागि। तर उनीहरूले अझै के सोच्दै थियो, भौतिक राज्य, आहा भौतिक राज्यको कुरा उनीहरूले विचार गर्दै थियो। तर येशू प्रभु नि यो देखेर रुनुभयो। प्रभु येशू रुनुभयो। हामी 41 अनि 42 पढ्नेछौँ। जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। आमेन। प्रभु येशू आउँदाखेरि नि मान्छेले जुन तरिकाको राज्य सोचेको थियो, जुन तरिकाको शान्ति सोचेको थियो, त्यो चाहिँ बिल्कुलै फरक थियो। प्रभु येशूले दिने शान्ति चाहिँ उनीहरूले बुझेन। यसकारण प्रभु येशूले जब यरूशलेम सहरलाई हेर्नुभयो नि, उहाँ रुनुभयो। भने यो भौतिक शरीरको मात्र राजा होइन, मेरो मनको पनि राजा, मेरो हृदयको पनि राजा, मेरो परिवारको पनि राजा भनेर विचार गर्यौँ भने, मेरो कामको पनि राजा, मेरो पढाइ लेखाइको पनि राजा, आमेन, मेरो हर कुराको राजा चाहिँ हामीले सोच्नुपर्छ नि। उहाँले दिने शान्ति हामी बुझ्न सक्छौँ। दोस्रो छ यरूशलेम मन्दिर सफा गर्नुभएको। उहाँले मन्दिर सफा गर्नको लागि उहाँ आउनुभयो। वास्तवमा व्यवस्थाको पुस्तक अनुसार, व्यवस्थाको नियम अनुसार चाहिँ नि हामीले हेऱ्यौँ भने पहिला चाहिँ आराधना गर्ने ठाउँ चाहिँ उजाड स्थानमा पालको रूपमा परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएको थियो। तर केही समयपछि परमेश्वरले चुन्नुभएको राजा दाउदको पुत्र सोलोमनद्वारा ठुलो भव्य र शक्तिशाली मन्दिर आयोजना गरे, जुन चाहिँ सुनले मोहरिएको, जुन चाहिँ एकदमै दामी, एकदमै राम्रो थियो। त्यहाँनिर चाहिँ मानिसहरूले आराधना गर्ने ठाउँ मन्दिर बनियो। अनि त्यो मन्दिरमा चाहिँ प्रार्थना गर्ने मन्दिर, लेबीहरूले बलिदान चढाउने, मानिसहरूको पाप क्षमाको लागि व्यवस्था सिकाउने मन्दिर थियो। तर यो मन्दिर चाहिँ नि यो समयमा आउँदाखेरि नि एकदमै भ्रष्ट भइसकेको थियो। मान्छेहरूले नि त्यो मन्दिरमा परमेश्वरलाई पूजा गर्नको लागि, परमेश्वरलाई आराधना गर्नको लागि कति पैसा चढाउने भन्ने कुरा पनि नि पैसा साट्ने टेबल पनि राख्न थाल्यो। अनि मान्छेहरू धेरै टाढाबाट आउँदाखेरि बलिदानहरू ल्याउन सक्दैन थियो। यस कारणले गर्दा सबैजना मिलेर परेवा राख्न थाल्यो, भेडा राख्न थाल्यो, बाछा राख्न थाल्यो बेच्नको लागि। यो सबै कुराहरू बेच्नको लागि राख्न थाल्यो। तर बेच्न राखेको नि ठेलामठेल गरेर राखेको भेडा बाख्रा परेवाहरू निस्खोड थिएन। अनि एकदमै भ्रष्ट भइसकेको कारणले गर्दाखेरि प्रभु येशू मन्दिरमा आउनुभयो अनि उहाँले भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ मेरो घर चाहिँ प्रार्थनाको घर, तर तिमीहरूले के डाकुहरूको अड्डा बनाएका छौ भनेर प्रभु येशूले त्यहाँनिर उनीहरूलाई धपाउनु भयो, टेबल पल्टाइदिनु भयो। अनि गाई गोरु यो जे जति पनि थियो उनीहरूलाई फुकाएर स्वतन्त्र गरिदिनु भयो। कतिजनालाई त उहाँले पिट्नु पनि भएको छ, रिसाउनु पनि भएको छ। प्रभु येशू नि हाम्रो जीवनको राजा मात्रै भएको उहाँ चाहनुहुन्न, हामीभित्र भएको फोहोर कुराहरूलाई उहाँले पल्टाउन चाहनुहुन्छ। हाम्रो मनमा भएको फोहोर कुराहरूलाई उहाँले पल्टाउन चाहनुहुन्छ, हटाउन चाहनुहुन्छ, निकाल्न चाहनुहुन्छ, शुद्ध पार्न चाहनुहुन्छ, सफा गर्न चाहनुहुन्छ। किनभने बाइबलले भन्दछ मानिस चाहिँ परमेश्वरको मन्दिर हो। यदि म मन्दिर हो र म मन्दिरलाई परमेश्वरले राज्य गर्न म दिन्छु भने मेरो मनभित्र पनि सफा गर्न दिनुपर्छ। आमेन, आमेन। अनि प्रभु येशूले त्यहाँनिर धेरैजनालाई शिक्षाहरू सिकाउनु भयो, निको पार्नुभयो। तर कतिजनाले उहाँलाई पिट्न खोजे, घेर्न खोजे, तर उहाँको समय अझै नआएको कारणले गर्दाखेरि उहाँले यो काम गरि नै राख्नुभयो। तेस्रो नम्बर छ जैतुन। खेरि चेलाहरू आएर प्रभु येशू सँगसँगै हिँड्ने चेलाहरूले आएर यसरी भवनहरू हेर्दै, प्रभु गुरुज्यू हेर्नुहोस् त हाम्रो मन्दिर कति ठुलो ठुलो ढुङ्गाहरू राखेको छ, कति राम्रो बनाएको छ, वाउ भन्दै थियो। तर प्रभु येशूले नि मत्तीको पुस्तक 24 र 25 अध्याय र लुकाको पुस्तक 21 अध्यायमा हेऱ्यौँ भने प्रभु येशूले अर्को खालको शिक्षा दिनुभयो कि आउने दिनहरूमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। अहिलेको भाषामा भन्नु हो भने चाहिँ नि एउटा इट्टामाथि अर्को इट्टा बनेर घर बनेको छ नि, त्यो इट्टा चाहिँ एउटा एउटा गरेर भत्काइनेछ भनेर प्रभु येशूले भन्नु। तिमीहरू देख्छौ यो कुरा केही पनि होइन। यो चाहिँ आउने दिनमा प्रभु येशूले आउने दिनमा नि यरूशलेम मन्दिर नष्ट हुने कुराको भविष्यवाणी पनि गर्दै हुनुहुन्थ्यो। र यति मात्र होइन, अब संसारमा के हुन आउँछ, संसारमा हुन आउने कुराहरू पनि प्रभु येशूले भन्दै हुनुहुन्थ्यो। म कतिखेर आउँछु तिमीहरूलाई लिनका लागि पनि उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ हामीले 24-25 अध्यायमा हेऱ्यौँ भने प्रभु येशूले भन्नुहुन्छ अब अन्त्यको दिनहरूमा महामारी हुनेछ, भूकम्प जानेछ, देश देशको लडाइँ हुनेछ, अनिकालहरू आउनेछ, नसोचेको रोगहरू आउनेछ, डरलाग्दो समयहरू आउनेछ। अनि त्यसपछि अर्को के भन्नुभयो? अर्को चाहिँ उहाँले भन्नुभयो म येशू हुँ, म परमेश्वर हुँ भनेर पनि यो संसारमा म हुँ म हुँ भन्दै धेरैजना आउनेछ। यस कारणले गर्दा तिमीहरू होसियार। र उहाँले आफ्नो आउने दिनको पनि के भन्नुभयो भन्दा नि, जसरी चट्याङको त्यो बत्ती आउँदाखेरि नि जस्तोसुकै अन्धकारमा पनि दिउँसो जस्तै उज्यालो बनाइदिन्छ, त्यस्तै उज्यालो हुनेछ। र जसरी पूर्वमा लाग्दाखेरि पश्चिमकोले देख्छ, त्यसरी नै मानिसको पुत्र अर्थात् येशू ख्रीष्ट आउँदाखेरि सबैजनाले देख्नेछन् भनेर उहाँले यो जैतुन उहाँले यो सन्देश दिनुभएको छ। अनि अहिले हामीले हेर्छौँ भने भूकम्प पनि गइरहेको छ, बेला बेला आइरहेको छ, महामारी पनि भइरहेको छ, देश देशको लडाइँहरू भइराखेको छ, अनिकालहरू भइराखेको छ कति देशहरूमा। अनि यति मात्र होइन, अब के पनि आइसक्यो, म येशू हुँ, म येशू हुँ भन्दै आइसक्यो। हाङसाङ होङले पनि म येशू हुँ भन्छ, सच्चाइले पनि हाम्रै साँचो हो भन्छ, के भन्छ यहोवाके साक्षीहरूले पनि हामी नै हो साँचो भन्छ, चाइनाकोले पनि भन्छ येशू छोरी मान्छेको रूपमा आयो भन्छ। भनेपछि नि प्रभु येशूको आगमन अब नजिकै छ। तर हामी तपाईँ र मैले चाहिँ नि के गर्ने त? तपाईँ र म चाहिँ नि यस्तो कुराहरूबाट होसियार, यस्तो कुराबाट अलग, यो कुरा भ्रममा नपरौँ। हो, देश देशको लडाइँ भइराखेको छ, अन्त्यको दिनको नजिक चिन्हहरू हो, तर म येशू हुँ भन्दै कसैले आउँछ भने त्यो फटा हो, त्यो झुटो हो। तर जुन येशू ख्रीष्टले भन्नुभयो अन्त्यसम्म विश्वासमा स्थिर रहनेको उद्धार हुनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। अनि हामी चाहिँ त्यस्तै बन्न आवश्यक छ। जैतुनको शिक्षा हामी यो कुरा देख्न सक्छौँ। भन्नेको चौथोमा यहुदाद्वारा धोके चुम्बन, चिट किस रे के, चिटिङ किस। पहिला पहिला योभन्दा अब 2000 वर्ष अगाडिको यहुदीहरूको समाजमा नि कसैले पनि जब चुम्बन गर्थ्यो अनि त्यो चुम्बन चाहिँ एकदमै आदर गरेर, एकदमै माया गरेर गरिने कुराको रूपमा लिइन्थ्यो। आजभोलि चाहिँ अलि लाज लाग्छ, अनि कि त श्रीमान श्रीमती कि त सानो बाबु बच्चाहरूसँग मात्रै हुन्छ। तर त्यो समयमा चाहिँ जस्तो मेरै एजकोसँग पनि यदि म उसलाई आदर गर्न चाहन्थेँ भने उसलाई गएर चुम्बन गर्ने प्रचलन थियो। त्यो चाहिँ एकदम आदर गरेको, रेस्पेक्ट गरेको बुझिन्थ्यो। अब यहाँनिर नि येशू ख्रीष्टसँग जीवनभरि हिँडेको चेला, 3 वर्षसम्म नि येशूको पछि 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 लागेको चेला हो यो यहुदा इस्करियोत भन्ने। अनि यो मान्छेले नि आफ्नो जीवनभरि कहिले पनि येशूलाई प्रभु भनेन। येशू गुरु हुनुहुन्छ, येशू असल व्यक्ति हुनुहुन्छ, सायद उहाँले राज्य गर्न सक्नुहुन्छ होला, यति मात्रै रूपमा हेऱ्यो। तर येशूकै पछि लाग्यो, येशूको वचन सुन्यो, तर येशूलाई कहिले पनि प्रभु भनेर कहिले पनि स्वीकारेको छैन। तर अन्य चेला हो भने नि पत्रुसले स्वीकार गरेको छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ। यूहन्नाको विषयमा त हो भने नि यूहन्ना त झन् येशू ख्रीष्टको छातीमा नि सुतेर बस्ने चेला हो। थोमा, एउटा दिदुमस भन्ने थोमा त झन् कस्तो खालको मान्छे हो भने जाउँ हामी बरु येशूसँगै, येशूसँगै बरु मरौँ हामी भन्ने मान्छेहरू। तर कहिले पनि नि यो यहुदा इस्करियोतले येशूलाई प्रभु भनेर नि कहिले पनि स्वीकारेन। आज हामीले पनि येशूलाई विश्वास गरिसकेका छौँ, तर के हामीले पनि येशूलाई हाम्रो परमेश्वर, हाम्रो मालिक, हाम्रो जीवनको राजा, हाम्रो प्रभु भनेर स्वीकार गरेका छौँ? यो चाहिँ एकदमै हामीले जान्नुपर्छ। यहुदाले गरेको कुरा, यहुदाको बानी चाहिँ कस्तो रहेछ भन्दाखेरि हामी यूहन्ना 12मा जाउँ। यो यहुदा भन्ने मान्छेको बानी चाहिँ कस्तो रहेछ हेरौँ है त। यूहन्ना 12:4 हामी पढ्नेछौँ। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। यो यहुदा भन्ने मान्छे नि येशूको चेला हो, तर यसको बानी चाहिँ के रहेछ भने नि पैसा चोर्ने अनि पैसा जति खालि आफै राख्ने, मै गर्छु मै गर्छु भन्ने, तर त्यहाँबाट एकदम फाइदा खाने, चोर्ने काम चाहिँ कसको रहेछ?
यहूदाको बानी रहेछ। अर्को हामी 13:29 पनि पढौँ न। 13:29, यो यहूदा इस्करियोतको बानी। 1 2 3। किनभने कसै कसैले यो सोचे कि यहूदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही देओस् भन्नुभएको हो। तर उसले पैसा राख्दो रहेछ, पैसाको थैलो उसले राख्दो रहेछ, अनि सबै म्यानेजमेन्ट पनि उसले गर्दो रहेछ। कहाँनिर बसेर हामी पार्टी गर्ने या कुन ठाउँमा बसेर हामी वचन सिक्ने, त्यो घर पनि पत्ता लगाउने काम चाहिँ यो यहूदा इस्करियोतले गर्दो रहेछ, इस्करियोतको बानी। तर यो यहूदा इस्करियोतले येशू प्रभुलाई नै गलत चुम्बनले, एकचोटि हामी त्यसपछि हामी मत्ती 26 को अर्को पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ 14 देखि, तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। यो मान्छे कस्तो खालको रहेछ, आफ्नो गुरुलाई पनि बेच्नको लागि पछाडि नहट्ने, पैसाको लागि 20वटा चाँदीको सिक्का, त्यो बेला 30वटा, एकदम 30वटा चाँदीमा प्रभु येशूलाई बेचिदियो। कस्तो चाहिँ मन होला। अनि यो मान्छेले धोका दिएको कुरा हामी देख्न सक्छौँ। 26:48 अनि 49। उहाँलाई पक्राइदिने तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनीहरूलाई समात। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मुहाई खायो। यो चाहिँ नि एकदम उसले आदर गरेको थियो, तर उसले प्रभु येशूलाई नै सब मान्छेको हातमा पक्राइदियो। कतिचोटि हामी येशूलाई म माया गर्छु भन्छ, तर व्यवहार हाम्रो राम्रो हुँदैन। कतिचोटि येशू ख्रिस्टको वचन मलाई थाहा छ भन्छ, तर हामी सङ्गति जाने बानी हुँदैन। कतिचोटि कति जानु सङ्गति भन्ने हामीलाई कतिचोटि लाग्ला। या हामीले येशूको बारेमा थाहा छ तर म क्रिस्चियन हुँ भन्नलाई डराउँछ, लाज आउँछ। यो चाहिँ व्यवहारिक कुरा हो। यदि मेरो बुवा आमा हो भने म मेरो बुवा आमाको विषयमा जहाँ पनि भन्न सक्छु। येशू ख्रिस्ट चाहिँ मेरो प्रभु हो भने जुनसुकै ठाउँमा पनि येशू ख्रिस्टको विषयमा म भन्न सक्छु। यहाँनिर उसले पनि के गरेको छ, मुखले चुम्बन गरेको छ, तर उसको व्यवहार के छ, दुष्टको हातमा प्रभु येशूलाई सुम्पिदिएको छ। अब हामी पाँचौँ कुरा हेर्न जाँदैछौँ। पाँचौँ हो अन्तिम भोज। अन्तिम भोज जुन चाहिँ प्रभु भोज पनि हामी भन्न सक्छौँ। नयाँ करार प्रभु येशूले स्थापना गर्नुभएको र पुरानो करार अब पूर्ण रूपले उहाँले पुरा गरिसक्नु भएको प्रमाण हो। यो चाहिँ निस्तार चाड यहुदीहरूले वर्षमा एकपटक मान्दथ्यो। अनि निस्तार चाडको अर्थ चाहिँ मिश्रबाट, दासत्वको देशबाट प्रभु येशूले, परमेश्वरले इजरायलीहरूलाई निकालेर ल्याउनु भएको सम्झनामा उनीहरूले मनाउने गर्थ्यो। अब दासत्वको, संसारको दासत्वबाट निकालिएको सम्झनामा निस्तार चाड मनाइन्थ्यो भने अब प्रभु येशूले यस्तो खालको एउटा सम्झनाको आयोजना गर्नुभयो, सम्झनाको स्थापना गर्नुभयो कि अब उहाँको देह रोटीको रूपमा, उहाँको रगत दाख मदको रूपमा, दाख रसको रूपमा जब हामी यो कुरा लिन्छौँ, त्यो कुराले चाहिँ अब हामीले के सम्झना गर्नु पर्यो भन्दा मेरो पापबाट मलाई येशू ख्रिस्टले छुटकारा दिनुभयो। अनि प्रभु येशूले अन्तिम भोजमा सिकाउनु भएको कुरा छ। पहिलो चाहिँ उहाँले नयाँ करार स्थापना गर्नुभयो। दोस्रो छ सेवा गर्न सिकाउनु भएको छ, एकअर्काको सेवा गर्न सिकाउनु भएको छ। त्यहाँ चाहिँ चेलाहरूको खुट्टा धोएर कोही पनि यदि ठुलो हुन्छ भने त्यसले सबैको खुट्टा धुनुपर्छ या सबैको सेवा गर्नुपर्छ भन्ने अर्थमा नि उहाँले खुट्टा धोएर देखाइदिनु भएको छ। तेस्रो छ परिवार को हो, परिवार के हो भन्ने कुरालाई उहाँले स्पष्ट पार्नु भएको छ। कसरी पार्नु भएको छ भन्दा नि निस्तार चाड चाहिँ बुवा आमा छोरा छोरी बसेर भित्र बसेर मनाउने चाड हो। तर त्यो चाडमा नि प्रभु येशूको पनि आमा थियो, भाइहरू थियो, तर प्रभु येशू चेलाहरूलाई बोलाउनु भयो अनि छुट्टै घरमा बसेर उहाँले नयाँ करारको सुरुवात गर्नुभयो र परिवार चाहिँ अब मण्डली भयो। यस कारणले गर्दा प्रेरित 2 अध्यायमा 2 अध्यायको 47देखि 42देखि 47 पदमा हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशूलाई विश्वास गर्नेहरूको परिवारको जमात हामी देख्न सक्छौँ। परिवारमा चाहिँ एउटै कुरा पनि के हुँदैन, सबै कुरा साझा हुन्छ। यो मेरो यो तेरो भन्ने कुरा हुँदैन सम्पत्तिको कुराहरूमा। अब 6 नम्बरमा हामी हेर्नेछौँ असल शुक्रबार। हामीले हिजो फिल्म पनि हेऱ्यौँ असल शुक्रबार, अनि त्यो फिल्ममा हेरेको भन्दा कैयौँ गुणा बढी येशू प्रभुले हाम्रो निम्ति सहनु भएको छ। फिल्ममा चाहिँ हामी देख्छौँ अलिकति भए पनि लुगा लगाएको छ, नाङ्गो देखाएको छैन, तर साँच्चकै येशूलाई क्रुसमा चढाउँदा चाहिँ नि उहाँको शरीरमा एउटा वस्त्र पनि थिएन रे। त्यस्तो दर्दनाक पीडा हाम्रो लागि, हामीलाई वस्त्र ओढाउनको लागि उहाँ नाङ्गिनु भयो, हामीलाई जीवन दिनको लागि, हामीलाई हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँले पुरै रगत बगाउनु भयो। जुन दिन चाहिँ नि रोमीहरूले खराब व्यवहार गरेको र रोमीहरूले अत्याचार गरेको, यहुदीहरूले अत्याचार गरेको, तर प्रभु येशू त्यो समय उहाँले सबै कुरा दुःख कष्ट भोग्ने दिनलाई चाहिँ असल शुक्रबार भनियो, गुड फ्राइडे भनियो। कारण चाहिँ यो चाहिँ हामी हेरौँ रोमी 5:8 मा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यस कारणले गर्दा असल शुक्रबार भयो। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उहाँको प्रेम चाहिँ उहाँले केमा देखाउनु भयो भन्दा नि उहाँ मर्नुमा नै उहाँले देखाउनु भयो। उहाँको प्रेम चाहिँ उहाँले दुःख भोग्नुमा नै, उहाँ नाङ्गिनुमा नै, उहाँले बगाउनु भएको रगतमा नै उहाँले आफ्नो प्रेम देखाउनु भयो। यस कारणले गर्दा अरू कुनैमा पनि परमेश्वरले प्रेम देखाउनु भएन, तर एकलौटे पुत्रमा उहाँले आफ्नो प्रेम देखाउनु भयो। त्यही प्रेमको कारणले गर्दाखेरि नै असल शुक्रबार भनेर हामी मान्दछौँ। हामी धन्यवाद दिन्छौँ कि प्रभु तपाईँले माया देखाउनु भयो। अब हामी आजको दिन संसारभरि नै हामीले हेर्छौँ भने हिजो गुड फ्राइडे मनायो, अनि आजको दिन चाहिँ प्रभु येशू चियानमा बस्नुभएको दिन भनेर भन्छ। त्यो हो भोलि इस्टर सन्डे अथवा पुनरुत्थानको दिन भनेर हामी भन्दछौँ। येशू तेस्रो दिनमा मरेकोबाट जीवित हुनुभयो, मृत्युलाई पनि जित्नुभयो भन्ने कुरा प्रमाणसहित अब हामी हेर्न जाँदैछौँ। 28 को 6 पद हामी हेरौँ। 28 को 6 र 7 पद, 1 2 3। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर, तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरू भन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। आमेन। यो चाहिँ स्वर्गदूतले चिन्हको रूपमा भनेको मरियम छोरी मान्छे चाहिँ नि येशूको चियानमै बसिरह्यो, कहिले उठ्छ कहिले उठ्छ। तर चेलाहरू आफ्नो आफ्नो काममा गइसकेको थियो। दुईजना स्वर्गदूतले आएर, ए मरियम, तिमीहरू जिउँदो मान्छेलाई मरेको ठाउँमा हेर्छस्, उहाँ यहाँ हुनुहुन्न। आमेन। उहाँ यहाँ हुनुहुन्न, उहाँ मरेकोबाट जिउँदो हुनुभयो, उहाँले मृत्युलाई जित्नुभयो। हामी यो समय मर्कुस 16:6-7 पनि पढ्नेछौँ। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नुभयो। मर्कुसले पनि भनेको छ, लुक्काले पनि भनेको छ। हामी लुक्का 24:6-7 हेरौँ। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। आमेन। यस कारणले गर्दा येशू ख्रीष्ट मरेको येशूलाई हामीले विश्वास गरेको होइन, तर जीवित भई उठ्नु भएको येशूलाई हामीले विश्वास गरेका छौँ। तीनजना व्यक्तिले नि गवाईको रूपमा साक्षी दिइसकेको छ। यूहन्नाले पनि भन्दछ कि उहाँ जी उठ्नुभयो। हामी हेर्दछौँ भने येशू प्रभु आफै धेरै मान्छे कहाँ मरेकोबाट बौरी उठ्नु भएपछि देखा पर्नुभयो। मरियम कहाँ देखा पर्नुभयो, 12 चेला कहाँ देखा पर्नुभयो, अनि उहाँ इम्माउसको बाटोमा दुईजना चेलाहरू कहाँ पनि देख्नुभयो। यति मात्र होइन, थोमा भन्ने व्यक्तिसँग पनि उहाँ देखा पर्नुभयो। त्यही शरीरमा, त्यही घाउ, त्यही डोब बोकेर नि उहाँ बौरी उठ्नु भएको छ। आमेन, आमेन, आमेन। अन्तिममा 500 भन्दा बढी मान्छेहरूको आँखाको अगाडि उहाँ देखा पर्नुभयो र स्वर्गमा उचाली लगिनुभयो। अन्तिममा हामी यूहन्ना 20 अध्यायमा जानेछौँ। 29, 30, 31 हामी पढ्नेछौँ। पहिला 28 र 29 पढ्नेछौँ। 1, 2, 3। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई नदेखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। तिमीले त मलाई देखेको कारणले गर्दा विश्वास गरेको, तर धन्य तिनीहरू, त्यो चाहिँ हाम्रो विषयमा भन्नुभयो प्रभु येशूले। आमेन। कसको विषयमा? हाम्रो विषयमा। हामीले देखेको छैन येशूलाई, तर हामी के गर्छौँ? विश्वास गर्छौँ कि उहाँ साँच्चै परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अब हामी 29, 30 र 31 पढ्नेछौँ। 1, 2, 3। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र
विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई।
जीवन प्राप्त होस्। फेरि एकचोटि 31 पढ्नेछौँ। तर यी कुरा लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। प्रभु येशूले यो संसारमा हुँदाखेरि अचम्मको काम धेरै गर्नुभयो रे। अनि किन गर्नुभयो रे? किन गर्नुभयो रे? हामीले परमेश्वरको पुत्र हुनुहुन्छ भनेर र ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्न सकौँ। किन विश्वास गर्न सकौँ? ताकि हामीले अनन्त जीवन पाउन सकौँ भनेर। आमेन।